सूर्यविनायक नगरपालिकाको नगरसभाको 13औं अधिवेशन मिति 2079 माघ 18 गते बुधबार सम्पन्न भएको छ। नगरसभाको यस अधिवेशनमा नगरपालिकाका मातहतका वडा कार्यालय र विषयगत समितिभित्र पर्ने शाखा तथा इकाइबाट चालु आर्थिक वर्षमा गएको 6 महिनामा भए गरेका कामहरूको सम्बन्धमा समीक्षात्मक प्रतिवेदन तयार गरी सोमाथि छलफल र निर्णय गरिएको छ। यसको अलावा दुईवटा ऐन निर्माण, केही राजस्व दर समायोजन र चालु आर्थिक वर्षको कुल विनियोजित रकम विनियोजनमा फरक नपर्ने गरी आवश्यकता र औचित्यको आधारमा केही बजेट शीर्षकको बजेट विनियोजन रकममा हेरफेर गर्ने सम्बन्धी प्रस्ताव छलफल गरी पारित गरिएको छ। वडागत र विषयगत रूपमा तयार गरिएको प्रतिवेदनमाथि छलफल गर्ने क्रममा विगत 6 महिनाका अवधिमा निम्न प्रगतिहरू भएको छ। सूर्यविनायक नगरपालिकाको चालु आवकको आम्दानी खर्चको अवस्था विश्लेषण गर्दा हालसम्मको कुल आय 1 अर्ब 32 करोड 52 लाख 47 हजार र खर्च 42 करोड 22 लाख 44 हजार भएको छ। भौतिक पूर्वाधार तथा अन्य योजना तथा कार्यक्रम कार्यान्वयनको अवस्था कुल स्वीकृत योजना 291वटा रहेकोमा हालसम्म सम्झौता भएको योजना 105वटा, हालसम्म सम्झौता नभएका आयोजनाहरू 125वटा, हालसम्म कार्य सम्पन्न भइसकेका आयोजनाहरू 51वटा र लक्षित वर्ग लगायत अन्य कार्यक्रमहरू 20वटा कार्यान्वयनमा रहेका छन्। वडा स्तरीय भौतिक पूर्वाधार विकासका 291 र कार्यपालिका बैठकको निर्णयले 93 गरी जम्मा 384वटा योजनाहरूमध्ये हालसम्म 152वटा योजना सम्झौता भई 105वटा योजनाहरू सम्पन्न भएको छ। उज्यालो नगर प्रमुख कार्यक्रमबाट चालु आवामा नगरपालिका क्षेत्रमा जम्मा 1186वटा सडक बत्ती जडान गरिएको छ। आन्तरिक राजस्व परिचालनतर्फ वडा यो 6 महिनामा वडा कार्यालयहरूबाट हाम्रो 10वटा वडा कार्यालयबाट 4 करोड 16 लाख 71 हजार 849 रुपियाँ 20 पैसा हामीले राजस्व सङ्कलन गरेका छौँ भने नगर कार्यपालिका कार्यालयबाट 5 करोड 8 लाख 6 हजार 927 रुपियाँ 25 पैसा राजस्व सङ्कलन गरिएको छ। कुल 9 करोड 24 लाख 78 हजार 776 रुपियाँ 50 पैसा हामीले राजस्व यो बिचमा सङ्कलन भएको छ। सुशासन तथा सेवा प्रवाह क्षेत्रमा भवन निर्माण तथा नक्सापास प्रणालीलाई व्यवस्थित गर्नका लागि विद्युतीय भवन अनुमति प्रणाली इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम कार्यान्वयनमा ल्याइएको छ। न्यायिक समितिको काम कारबाहीलाई प्रविधि मैत्री रूपमा सञ्चालन गर्न र योजना कार्यान्वयनको अभिलेख व्यवस्थित गर्न सफ्टवेयर निर्माण गरी कार्यान्वयनमा ल्याइएको छ। चालु आर्थिक वर्षको हालसम्म 1319वटा घर नक्सा सम्बन्धी कार्य सम्पन्न गरिएको छ। नगरपालिकाको भूमि व्यवस्था तथा सहरी भवन निर्माण शाखालाई व्यवस्थित फाइलिङ प्रणालीको माध्यमबाट वडागत रूपमा नक्साङ्कको पञ्जिका सहितको अभिलेख तयार भएको छ। सूर्यविनायक नगरपालिकाको योजना तथा कार्यक्रम अनुगमन कार्यविधि स्वीकृत गरी पूर्वाधार तथा अन्य कार्यक्रमहरू अनुगमनका लागि वडा तथा नगर स्तरीय अनुगमन समितिबाट आयोजनाहरूको अनुगमन गरी अनुगमन प्रतिवेदनको आधारमा मात्र योजना र कार्यक्रमको भुक्तानी दिने पद्धतिको विकास गरिएको छ। सूचना तथा तथ्याङ्क व्यवस्थालाई प्रभावकारी बनाई आम नागरिक तथा सम्बद्ध निकायमा नियमित सूचना प्रवाह गर्न प्रवक्ता, सूचना अधिकारी र गुनासो सुन्ने अधिकारीको व्यवस्थाका साथै सूचना तथा अभिलेख व्यवस्थित गर्न सूचना केन्द्र स्थापना र सञ्चालनमा ल्याइएको छ। हालसम्म 30वटा ऐन सहित 8वटा नियमावली, 43वटा कार्यविधि तथा निर्देशिका र 2वटा आचार संहिता गरी जम्मा 88वटा कानुन निर्माण गरिएको छ। नगरपालिका अन्तर्गत कार्यालयहरूमा जनशक्ति व्यवस्थापन र जग्गा विकासको कामलाई व्यवस्थित गर्न र नियमित गर्न 2वटा विधेयकहरू पारित गरिएको छ। सूर्यविनायक नगरपालिका जग्गा विकास प्लानिङ तथा हाउसिङ निर्माण सम्बन्धी विधेयक 2079 पारित गरिएको छ। सूर्यविनायक नगरपालिकाको करार सेवामा कार्यरत कर्मचारीको व्यवस्थापन सम्बन्धी विधेयक 2079 पारित गरिएको छ। नगरपालिकाका अन्तिम लेखा परीक्षकको क्रममा औँलाइएको पेस्की असुली उपर गर्नुपर्ने र नियमित गर्नुपर्ने बेरुजु फर्च्युटको लागि असुली उपर गर्नुपर्ने बेरुजु, पेस्की बेरुजु, नियमित गर्नुपर्ने बेरुजु र सैद्धान्तिक बेरुजुको वर्गीकरण गरी असुल उपर गर्नुपर्ने र पेस्की बेरुजुको सन्दर्भमा सम्बन्धित व्यक्ति तथा संस्था निकायलाई पत्राचार गरी असुली उपर गर्ने प्रक्रिया थालनी गरिएको छ। सूर्यविनायक नगरपालिकाको स्थानीय भू उपयोग परिषदको निर्णय बमोजिम कृषि क्षेत्रको राजस्वलाई 80% घटाउने र आवासीय क्षेत्रको हकमा 100% र व्यावसायिक क्षेत्रको हकमा 200% राजस्व वृद्धि सहितको राजस्वको दर रेट समायोजन प्रस्ताव गरिएको छ। सूर्यविनायक नगरपालिका र काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलको संयुक्त प्रयासमा यस नगरपालिकाको वडा नम्बर 1 देखि 6 सम्मको खानेपानी अभावलाई दिगो व्यवस्थापन गर्न नगर उपप्रमुख श्री सरिता तिमिल्सिना भट्टराईको संयोजकत्वमा एक कार्यदल गठन भई मेलम्चीको पानी नगरपालिकामा ल्याउने कार्यको प्रक्रिया तदारुकताका साथ अगाडि बढाइएको छ। सामाजिक विकासतर्फ सामुदायिक विद्यालयको सुदृढीकरण र संस्थागत क्षमता विकासका लागि कम्प्युटर सामग्री, विज्ञान प्रयोगशाला र पुस्तकालयको अनुदान प्रदान गरिएको छ। बालबालिकाको सिकाइको आधारको रूपमा लिएको बाल विकास कक्षाको सहयोगी कार्यकर्ताका लागि समसामयिक विषयवस्तुमा आधारित रहेर 3 दिने पुनर्ताजगी तालिम सञ्चालन गरिएको छ। बाल विकास कक्षालाई थप व्यवस्थित र सामग्रीयुक्त बनाउनका लागि बाल विकास कक्षाका आवश्यकताका आधारमा स्रोत साधनले भ्याएसम्म सामग्री वितरण गरिएको छ, जसबाट बाल विकास कक्षामा काम गर्ने सहजकर्ताको क्षमता विकास हुनुका साथै बाल बालिकाको सिकाइ स्तरमा सुधार हुने अपेक्षा लिएको छ। विद्यालयका सूचना प्रविधिलाई पहुँचमा विस्तार तथा क्षमता विकासमा ठोस योगदान पुग्न सकोस् भन्ने ध्येयका साथ 4वटा आधारभूत विद्यालय कम्प्युटर सम्बन्धी सामग्री वितरण गरिएको र एउटा माविलाई विज्ञान प्रयोगशाला र एउटा माविलाई पुस्तकालयको अनुदानको रकम उपलब्ध गराइएको छ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नीतिलाई अङ्गीकार गर्दै विद्यालय स्तरमा सञ्चालन हुने खेलकुद गतिविधिलाई विद्यार्थीहरूको सर्वाङ्गीण विकासको महत्त्वपूर्ण भूमिका रहने भएकोले राष्ट्रपति रनिङ सिल प्रतियोगिता सञ्चालनका लागि नगरस्तरीय राष्ट्रपति रनिङ सिल सञ्चालन तथा व्यवस्थापन समिति गठन भई सो समितिको अगुवाईमा जिल्लास्थित खेल सङ्घका पदाधिकारी एवं खेल प्रशिक्षकसँग छलफल गरी मिति 2079 10/26देखि 28 गतेसम्म प्रतियोगिता सञ्चालन गर्ने कार्यक्रम तय गरिएको छ। गुणस्तरीय सेवामा प्रत्येक नागरिकको पहुँच तथा संविधान प्रदत्त स्वास्थ्य सम्बन्धी हक अधिकारलाई सुनिश्चित गर्न नगरपालिका अन्तर्गत 13वटा स्वास्थ्य संस्था र एक अस्पताल मार्फत नियमित रूपमा प्रदान गरिएको स्वास्थ्य सेवा प्रदान, जस अन्तर्गत यस आवामा पुससम्म 5 वर्षभन्दा माथिका सबै नागरिकलाई कोभिड-19 विरुद्धको खोपको पहिलो, दोस्रो र अतिरिक्त डोज गरी 62,990 जनालाई पूर्ण खोप लगाउने व्यवस्था गरिएको छ। सूर्यविनायक नगरपालिका अन्तर्गत सूर्यविनायक नगर अस्पताल जगातीबाट 24 घण्टा स्वास्थ्य सेवा प्रदान गरिएको छ। यस क्रममा चालु आवाको श्रावणदेखि पुससम्म 17,610 जना नागरिकलाई उपचारात्मक सेवा प्रदान गरिएको छ, जसमध्ये आकस्मिक सेवा 3388 जना, प्याथोलोजी सेवा 7613 जना, रेडियोलोजी सेवा अन्तर्गत एक्सरे 3197 जना, युएसजी 1734 जना, इसिजी 1224 जना र फार्मेसी सेवा, ओपिडी सेवा, इन्डोर स्वास्थ्य बिमा आदि सबै प्रकारका सेवाहरू उपलब्ध गराइएको छ। सूर्यविनायक नगरपालिकाभित्रका स्थायी बसोबास गर्ने नागरिकहरूका लागि नेपाल सरकारको स्वास्थ्य बिमाको पहुँच पुर्याउन एक घर एक स्वास्थ्य बिमा कार्यक्रमका लागि सूर्यविनायक नगरपालिकाबाट रु 1000को प्रिमियम रकम अनुदान बिहोर्ने गरी स्वास्थ्य बिमा कार्यक्रम सहित सबै वडामा दर्ता सहयोगी मार्फत अभियानका रूपमा सञ्चालन गरी यस आवाको श्रावणदेखि पुससम्म 964 घर परिवार नागरिकलाई 122 जना जनप्रतिनिधि तथा कर्मचारीको स्वास्थ्य बिमामा आबद्ध गरिएको छ। सूर्यविनायक नगरपालिका क्षेत्रभित्र बसोबास गर्ने मुटु रोग 42 जना, क्यान्सर रोगी 41 जना, मृगौला रोग 11 जना, मेरुदण्ड पक्षघात 2 जना गरी जम्मा 96 जना विपन्न नागरिकहरूलाई रु 1 लाखको निःशुल्क औषधि उपचारको सिफारिस गरिएको छ। नेपाल सरकारबाट घोषणा गरेको मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गरिरहेका क्यान्सर रोगी, मेरुदण्ड पक्षघातका बिरामीलाई औषधि उपचार खर्च उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2078 अनुसार सूर्यविनायक नगरपालिकाभित्र स्थायी बसोबास गर्ने नागरिकलाई छिटो, सरितो, सर्वसुलभ तरिकाबाट उपचार खर्च मासिक रूपमा 5000का दरले 149 जना सेवाग्राहीलाई पहिलो 3 महिनाका लागि रु 21 लाख बराबरको रकम भुक्तानी गरिएको छ। यस अवधिमा 1846 जना ज्येष्ठ नागरिकको परिचयपत्र तथा अपाङ्गता परिचयपत्र 214 जनालाई वितरण गरिएको छ। इँटा भट्टामा हुने बालश्रम न्यूनीकरणका लागि सूर्यविनायक नगरपालिकाभित्र रहेका 12वटै इँटा भट्टाको स्थलगत अनुगमन गरी आवश्यक निर्देशन दिएको छ। सूर्यविनायक नगरपालिकाभित्र स्थायी बसोबास गर्ने बासिन्दामध्ये लोकसेवा आयोग तयारी कक्षा लिन इच्छुक व्यक्तिहरूलाई लोकसेवा तयारी कक्षामा सहभागी गराउनका लागि अभिमुखीकरण कार्यक्रमको सुरुवात गरिएको छ। अब 2079-80मा न्यूनतम रोजगारीमा संलग्न हुन बेरोजगार दर्ताका लागि 600 जना बेरोजगार व्यक्ति सूचीकरण गरी श्रमिकहरूलाई अभिमुखीकरण गरी वडा नम्बर 1 र 8मा कार्य सुरुवात गरिएको छ। सामाजिक सुरक्षा भत्ता अन्तर्गत चालु आवकको यस अवधिमा प्रथम किस्ता बापत 4320 जना लाभग्राहीलाई रु 4,27,96,084 र दोस्रो किस्ता बापत 4529 जनालाई रु 4,67,13,408 रुपियाँ वितरण गरिएको छ। यस आवामा हालसम्म संस्था सूचीकरण 24वटा भएका छन्। संस्था नवीकरण 11वटा, संस्था समूह र समिति गरी 19वटा दर्ता गरिएको छ। संस्था समूह समिति नवीकरण 7वटा भएको छ। टोल सुधार समिति दर्ता 6वटा भएको छ। टोल सुधार समिति नवीकरण 11वटा र खानेपानी उपभोक्ता समिति 3वटा दर्ता भएको छ।
कृषि तथा पशु पन्छी विकास। यस नगरपालिकामा हालसम्म 93वटा कृषक समूह र 77वटा कृषि तथा पशुपन्छी व्यवसाय दर्ता भई तरकारी खेती, पशुपालन तथा अन्य रोजगारीमूलक कृषि व्यवसाय सञ्चालन रहेको छ। हाइब्रिड तरकारीको बिउ 50% अनुदान अन्तर्गत काउलीको बिउ 100 प्याकेट र बन्दाको बिउ 100 प्याकेटको वितरण भएको छ। 50% अनुदानमा गहुँको बिउ 2938 केजी, उन्नत जातको बिउ 1200 प्याकेट र प्राङ्गारिक मल 5000 केजी 10वटै वडा कार्यालयमा वितरण गरिएको छ। कृषिसँग सम्बन्धित विभिन्न जैविक तथा रासायनिक विषादीहरू नगरपालिकाबाट नियमित वितरण गरिएको छ। अनुदानको मल वितरण व्यवस्थापन निर्देशिका 2077 बमोजिम यस नगरपालिकाका 22वटा सहकारी कृषि फर्म मार्फत हालसम्म युरिया 1800 बोरा 90,000 केजी, डिएपी 800 बोरा 40,000 केजी र अनुदानको मल वितरण गरी 2200 जना कृषकहरूलाई पुर्याइएको छ। चालु आबको पौष मसान्तसम्म 1489वटा पशुलाई उपचार सेवा, 1246वटा गाई र 76वटा भैँसी र 23वटा बाख्राको कृत्रिम गर्भाधान सेवा उपलब्ध गराइएको छ। सामुदायिक कुकुर व्यवस्थापनका लागि 508वटा कुकुरलाई बन्ध्याकरण तथा 500वटा कुकुरलाई रेबिजको सुई लगाउने कार्य यसबिचमा गरिएको छ। सहकारी हालसम्म सूर्यविनायक नगरपालिकाभित्र 224वटा सहकारी संस्था रहेकोमा नगरपालिकामा सूचीकृत हुने सहकारीको सङ्ख्या जम्मा 189वटा। 2079 श्रावणदेखि हालसम्म 11वटा सहकारी संस्था सूचीकरण भएका छन्। यस आबमा सहकारी संस्था नवीकरण 114वटा, सिफारिस तथा पत्राचार 35वटा, सहकारी संस्थामा लेखा परीक्षक नियुक्तिका लागि स्वीकृति प्रदान 88वटा गरिएको छ। सहकारी संस्थाहरूको दर्ता, नियमन र एकीकरणका लागि कार्यविधि निर्माण गर्नुका साथै अनुगमन तथा निरीक्षणलाई व्यवस्थित ढङ्गले अगाडि बढाउन नगर उपप्रमुखज्यूको नेतृत्वमा सहकारी अनुगमन समिति निर्माण गरिए कार्यान्वयनमा ल्याइएको छ। वातावरण तथा विपद व्यवस्थापनतर्फ फोहोर मैलाको समस्या समाधानका लागि स्रोतमा नै फोहोरको वर्गीकरण कार्यक्रम अगाडि बढाई यस क्रममा वडा नम्बर 4 का 2000 घरधुरी र वडा नम्बर 5 का 2000 घरधुरीको फोहोर वर्गीकरण गर्ने कार्यक्रमको सुरुवात गरिएको छ। नगरपालिकाबाट घर निर्माण सम्पन्न प्रमाणपत्र दिँदा एक थान कम्पोस्ट बिन उपलब्ध गराउने कार्यक्रमबाट प्रत्येक घरमा करिब 50% कुहिने फोहोरलाई कम्पोस्ट मल बनाई कलेसाबारी कौशी खेती प्रवर्धन गर्ने कार्यक्रमलाई कार्यान्वयनमा ल्याइएको छ। सूर्यविनायक नगरपालिका र चाङनारायण नगरपालिकाको संयुक्त लगानीमा एक थान दमकल खरिद गरी दमकल सञ्चालन कार्यविधि समेत तर्जुमा गरी जुत्ता बारुण यन्त्र कार्यालय भक्तपुर मार्फत सञ्चालनमा ल्याइएको छ। नेपाली सेनाको सूर्यविनायक अवस्थित इन्द्रबक्स गढमा विपद जोखिम व्यवस्थापन केन्द्र स्थापना गरी केन्द्रमा विपदको समयमा आवश्यक पर्ने सामग्रीको तयारी अवस्थामा राखिएको छ। स्थानीय विवाद निरूपण। सूर्यविनायक नगरपालिका न्यायिक समितिमा चालु आबको पौष मसान्तसम्म 59 उजुरी दर्ता भएकोमा 20वटा उजुरीको कार्य फर्च्युट भई हाल न्यायिक समिति समक्ष जम्मा 39 उजुरीहरू कारवाही प्रक्रियामा रहेको छ। दर्ता भएका उजुरीको प्रकृति अनुसार सबैभन्दा बढी 17वटा उजुरी जग्गा किचलो, 14वटा बाटो मापदण्ड सम्बन्धी, 3वटा ज्याला मजदुरी सम्बन्धी, दुई दुईवटा उजुरी निर्माण रोक्का र ज्येष्ठ नागरिकहरूको हेरचाह सम्बन्धी 2वटा उजुरी, आर्थिक कारोबार बैनाबट्टा सम्बन्धी र 19वटा उजुरी र अन्य विभिन्न प्रकृतिको उजुरीहरू दर्ता भएका छन्। फाटेका मनहरूलाई सिलाइ, विवादमा मेलमिलाप गराउन वडा मेलमिलाप केन्द्रलाई क्रियाशील तुल्याउन 42 जना मेलमिलापकर्तालाई तालिम दिई रोस्टर तयार पार्ने काम सम्पन्न गरिएको छ। अनुगमन। चालु आबको यस प्रतिवेदन अवधिसम्म नगर स्तरीय अनुगमन समितिबाट 67वटा विभिन्न आयोजना तथा कार्यक्रमको अनुगमन गरी अनुगमनको क्रममा सुधारका लागि आवश्यक निर्देशन दिएको छ। बजार अनुगमन गरी नगरपालिकामा दर्ता नभई सञ्चालनमा रहेका व्यवसायहरूलाई दर्ता प्रक्रियामा सामेल गराउनुका साथै अनुगमनका क्रममा भेटिएको म्याद नआएको सामग्रीहरू नष्ट गरिएको छ। आगामी दिनमा उपभोक्ता हितलाई उच्च प्राथमिकता दिई छिमेकी नगरपालिकासँग समेत सहकार्य गर्दै गुणस्तरीय सामग्री बेचबिखन नगर्ने व्यवसाय र व्यवसायहरूप्रति शून्य सहनशीलताको नीति बमोजिम कारवाही प्रक्रिया अगाडि बढाउने कार्ययोजना तयार भएको छ। स्थानीय बजार क्षेत्रमा अवस्थित पार्किङ र ठेलागाडा लगायतलाई ट्राफिक आवागमनमा परेको प्रतिकूल असर न्यूनीकरणका लागि अव्यवस्थित रूपमा सडक क्षेत्रमा ठेलागाडा व्यवसाय सञ्चालन गर्ने नागरिकलाई वडा नम्बर 8 जगातीमा रहेको सूर्यविनायक हरित तरकारी बजारसँग समन्वय गरी उक्त बजारभित्र निःशुल्क रूपमा 3 महिनासम्म स्टल राख्न पाउने र स्टलको बापत धरोटी समेत नलाग्ने व्यवस्थालाई सुनिश्चितता गराइएको छ। हाम्रो सूर्यविनायक नगरपालिका हिजो गाउँ विकास समितिको रूपमा क्रियाशील रहेको गाविसको रूपमा रहेको ठाउँ अहिले सहर उन्मुख ठाउँ छ। धेरै कुना काप्चा पनि व्यवस्थित रूपमा प्लानिङ गर्ने, जस्तै यो काठमाडौँ उपत्यका विकास प्राधिकरण अन्तर्गत जिल्ला आयुक्त कार्यालयले धेरै प्लानिङहरू अव्यवस्थित छन्, तपाईँहरू जग्गा नकिन्नुहोस् भनेर सार्वजनिक सूचना पनि गरिसकेको छ। हामी स्थानीय सरकार हाम्रो भूगोलभित्र भएका यी अव्यवस्थित खालका प्लानिङहरूलाई चाहिँ ठुलो ठुलो हेरेर बस्ने अवस्थामा छैन र स्थानीय सरकार आफैले कानुन बनाएर यसलाई व्यवस्थित रूपमा ल्याउनुपर्छ, त्यसलाई राजस्वको दायरामा ल्याउनुपर्छ। जसले भोलि त्यहाँनिर जग्गा किन्छ त्यो मान्छे पनि नफसोस्। हस्, धन्यवाद।